के तपाईहरुलाई थाहा छ, नेपालमा एउटा यस्तो मन्दिर छ जहाँ काठको प्रयोग गरिएकै छैन, तर करिब 400 वर्षदेखि निष्फिक्र र निरन्तर उभिरहेको छ। अझ अचम्मको कुरा, यो मन्दिरमा शिल्पीको अद्भुत कला र सिपको जादुमय संयोजन भएको छ। आखिर यो कृष्ण मन्दिर युनेस्को विश्व सम्पदा सूचीमा किन पर्यो होला, कसरी पर्यो होला? तर दुःखको कुरा के छ भने धेरैजसो हामी नेपालीहरू पाटन स्थित कृष्ण मन्दिरलाई केवल फोटो खिच्ने ठाउँ मात्र बनाइरहेका छौँ। यसको इतिहास, वास्तुकला, सांस्कृतिक महत्त्व, यसले बोकेको सभ्यता र यसले दिएको सन्देशबारे हामी धेरै नेपालीहरू जानकारी नै राख्दैनौँ। यदि हामीले आफ्नै सम्पदालाई चिनेनौँ भने, यदि हामीले आफ्नै सम्पदालाई बुझेनौँ भने भविष्यमा यसको संरक्षण कसरी हुन सक्ला? गम्भीर प्रश्न हामी माझ तेर्सिएको छ। ललितपुर दरबार स्क्वायरमा अवस्थित कृष्ण मन्दिर राजा सिद्धि नरसिंह मल्लले विक्रम सम्वत 1693 अर्थात् इस्वी सम्वत 1637 निर्माण गराएका थिए। कृष्ण मन्दिर शिखर शैलीमा पूर्ण रूपमा ढुङ्गाबाट बनाइएको नेपालकै एउटा उत्कृष्ट नमुना मानिन्छ। मन्दिरका तीन तल्लामा महाभारत र रामायणका सयौं कलात्मक दृश्यहरू कुदिएका छन्। यही ऐतिहासिक, धार्मिक र कलात्मक महत्त्वका कारण पाटनको यो क्षेत्रलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गराइएको हो। कल्पना गर्नुहोस् त, 400 वर्षअघि कुनै आधुनिक मेसिन थिएन, प्रविधिको विकास भएकै थिएन, तर त्यस्तो समयमा हाम्रा पुर्खाहरूले यस्तो अनुपम कलात्मक कृति निर्माण कसरी गर्नुभयो होला, जसलाई हेर्न आज संसारभरका मानिसहरू नेपाल आउने गर्दछन् र ललितपुर जिल्ला स्थित पाटन दरबार स्क्वायर पुग्ने गर्दछन्। यो केवल एउटा मन्दिर मात्रै होइन, यो हाम्रो पहिचान हो, नेपालीको गौरव हो र हाम्रा पुर्खाको अद्भुत सृजनशीलताको जीवित प्रमाण पनि हो। हामीले यसलाई जोगायौँ भने मात्रै हाम्रो इतिहास भावी पुस्तासम्म सुरक्षित पुग्नेछ। हामी विदेशका स्थलहरू हेर्न लाखौँ खर्च गर्न तयार हुन्छौँ, तर आफ्नै देशको यस्तो अनुपम सम्पदाबारे चासो राख्दैनौँ। संसारले हाम्रो सम्पदाको प्रशंसा गरिरहेका छन्, हाम्रो प्रचार गरिरहेका छन्, तर हामी आफै यसको महत्त्व बुझ्न चुकिरहेका छौँ। अब यो सोच परिवर्तन गर्ने समय आइसकेको छ। यदि तपाईहरूले अझै पनि पाटन कृष्ण मन्दिरको भ्रमण गर्नुभएको छैन भने कृपया एकपटक अवश्य भ्रमण गर्नुहोस्। केवल फोटो खिचेर नफर्किनुहोस्, त्यसको इतिहास पढ्नुहोस्, कला निहाल्नुहोस् र यसको महत्त्व आफ्ना परिवार, आफन्त र साथीभाइहरूलाई बताउनुहोस्। यस्तो ऐतिहासिक सम्पदा संरक्षण गर्नु सरकारको मात्र काम होइन, हामी सबै नेपालीको साझा जिम्मेवारी हो, हामी सबैको साझा कर्तव्य हो। यस विषयमा हामी सबै सजग बनौँ। यो ऐतिहासिक सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई कृपया लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।